विद्यालयको वार्षिक उत्सव र अभिभावक दिवस पारेर जुन रचनात्मक गतिविधि गर्नुभयो, यसका लागि विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रशंसा व्यक्त गर्न चाहन्छु। यो बिहानदेखि सुरु भएको कार्यक्रम यहाँ धेरै भाइ बहिनीहरूका राम्रा राम्रा प्रस्तुतिहरू सकिएका छन्, केही भाइ बहिनीहरूका बाँकी छन् र यहाँ राष्ट्रिय स्तरका लोकप्रिय कलाकारहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। यो विद्यालयहरूको सङ्गठन, साझा सङ्गठनका जिल्ला र केन्द्र तहका नेतृत्वकर्ता सरहरू आएर शुभकामना व्यक्त गरेर पनि बिदा भइसक्नु भएको छ र दिन ढल्किँदैछ, अभिभावकलाई ढिला भइरहेको छ, नानीहरूलाई भोक लागेको छ, थकाइ लागेको होला। त्यसकारण मैले धेरै कुरा लम्बाएर केही भन्ने सोच बनाइरहेको छैन। तर म यति भन्छु कि कुनै पनि काम गर्नको लागि एउटा राम्रो टिमवर्क चाहिन्छ र त्यसले एउटा परिणाम दिन्छ। आज मैले यो विद्यालयमा आइरहँदा यो कार्यक्रमको प्रारम्भमा यसका बारेमा छलफल गर्दै गर्दा मैले दुईजना यहाँको प्रिन्सिपल सर र अर्को एकजना यहाँको शिक्षक साथी दुईजनालाई भेटेको थिएँ। यहाँ आउँदा योभन्दा धेरै राम्रो यङहरूको टिम देखेँ र मैले अघि एनप्याप्सनको पूर्व अध्यक्ष सरले भनेको पनि सुने कि अब हामी हाम्रा व्यावसायिक कामहरूलाई, हाम्रो पुँजीलाई कसरी एकीकृत गर्दै यसलाई अझ व्यवस्थित गर्दै अझ गुणस्तरीय बनाउन हाम्रा प्रयासहरू के हुनुपर्छ भन्ने सन्दर्भमा दुईटा विद्यालयको मर्जरपछि बनेको काठमाडौँ विनायक शिक्षालयलाई उहाँले शुभकामना दिइरहँदा मैले यहाँ उद्घोषण गरिरहेका राजेन्द्र तामाङ जस्ता सरहरू, त्यसै गरी पछिल्लो समय पछिल्लो उत्तरार्धमा उद्घोषण गर्ने सरहरू सहितको यहाँ थुप्रै टिम देखेँ र कुनै पनि कामको एउटा राम्रो परिणाम दिने यस्तै युवा साथीहरूको जमात र टिमले हो। महिला साथीहरूको, शिक्षकहरूको पनि यत्तिकै राम्रो टिम देखिरहेको छु र 101 भाइ बहिनीहरूका प्रस्तुति पनि हेरेँ। त्यसकारण मलाई यो विश्वास छ कि यो काठमाडौँ विनायक शिक्षालय नाम पनि एकदमै नेपाली छ, एकदम मनपर्ने नाम छ। यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्छु र यहाँ जति पनि अभिभावकले हाम्रो सम्झना लामा सरको टिमलाई विश्वास गरेर आफ्ना बालबालिकालाई यहाँ पढाइरहनु भएको छ, ती सबै बालबालिकाको शैक्षिक उन्नयनको प्रगतिको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि कलाकार साथीहरूले छासुस यसो राजनीतिलाई त घोसपेच गर्ने चलन नै भइहाल्छ। कुरा गर्दै गर्दा तर मैले यो विद्यालयको प्राङ्गणमा देखिरहेका बालबालिका र यहाँका अभिभावकको अनुहार पढ्दै थिएँ र मलाई विश्वास थियो यिनै बालबालिका र यही अभिभावकले हो हाम्रो मुलुक बनाउने। नभन्दा यही विद्यालयमा पढेका कयौँ साथीहरू, विद्यार्थीहरू नेपाल सरकारका विभिन्न अङ्गहरूमा सेवा प्रवेश पनि गरिसक्नु भएको रहेछ। सामान्यतः यो सहरमा बस्ने मध्यमवर्गीय, निम्न मध्यमवर्गीय परिवारले पढाउने विद्यालय हो। सायद हाम्रो जेनेरेसनको कुरा गर्दै गर्नुहुन्छ भने यहाँ जति पनि शिक्षक भइरहनु भएका अलि सिनियर त्यसको हाराहारीका शिक्षकहरूको कुरा गर्नुहुन्छ भने आज यहाँ आइरहनुभएका सबै शिक्षकहरू मेरो विचारमा गाउँका दूर दराजका सरकारी विद्यालयका प्रडक्सन हो। पछिल्ला अहिलेका धेरै यङ्ग टिचरहरू बोर्डिङ स्कुलको हुनुहुन्छ होला। त्यसकारण अघि हाम्रो मिलन लामाजीले भने जस्तै यी बालबालिका र अभिभावक दिने गर्ने लाइनमा त्यति बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। र आफ्नो शैक्षिक कन्सल्टेन्सी धाउँदै धाउँदै विकसित राष्ट्रहरूमा वैभवपूर्ण जीवन बाँच्ने सङ्कल्प पनि मेरो विचारमा कम गर्नुहुन्छ। यो ब्रेन ड्रेनको एकदमै ठुलो समस्या छ नेपालमा, तर कस्ता विद्यालयका कस्तो परिवारका मान्छेहरूको ब्रेन ड्रेन भएको छ, काठमाडौँमा राम्रो तस्बिर देख्न सकिन्छ। काठमाडौँ उपत्यकाभित्र र नेपालका ठुला सहरभित्रका नाम चलेका टप 10, टप 20, टप 15, 50 भित्र पर्ने त्यस्ता महँगा खाले सुविधा सम्पन्न विद्यालयहरू जसका अभिभावकले जबरजस्ती छोराछोरीहरूलाई विदेश जान बाध्य बनाउने परिवारदेखिको मोटिभेसन हुन्छ र अधिकांश त्यस्ता परिवारका विद्यार्थी जान्छन्। त्यसले गर्दा यो परिवार त्यति जान्छ भन्ने मलाई लाग्दैन। मलाई लाग्छ यहाँ पढ्ने विद्यार्थीहरू भोलि यो देशका राजनीतिज्ञहरू हुन्, भोलि यो देशका प्रशासकहरू हुन्, यो देशका राम्रा सुरक्षाकर्मीहरू हुन्, यो देशका राम्रा इन्टरप्राइनर्सहरू हुन्, उद्योगी हुन्, व्यवसायी हुन् र सबभन्दा राम्रा राष्ट्रसेवक बन्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। खास गरी यही वर्गले हाम्रो मुलुकलाई बचाइरहेको छ। आज हुने खाने वर्ग नेपालमा धेरै सानो छ, तर जुन गरी खाने वर्ग छ, तपाईँ हाम्रो वर्ग आज मुलुक बचाउने यही वर्गले हो। त्यसकारण हामी राजनीतिमा धेरै प्रवेश पनि गर्दैनौँ र हाम्रा अभिभावकहरूलाई यो पनि विश्वास छ कि हामीले यही गरेर केही गर्नुपर्छ, हाम्रो मेहनतले यही केही परिवर्तन दिनुपर्छ भन्ने विश्वास पनि यही वर्गभित्र छ। त्यसकारण अलिकति स्याम्पलिङ गर्नुभयो भने पनि यहाँभित्र त्यस्ता राम्रा सम्भावनाहरू देखिन्छन्। त्यसकारण मैले धेरै कुरा केही भन्दै छैन। हामी यो मुलुकलाई नयाँ समृद्ध बनाउँछौँ भनेका छौँ, सरकारले सङ्कल्प गरिरहेको छ। मलाई विश्वास छ हिजोभन्दा आज र अब जाने बाटो हाम्रो सुन्दर र फराकिलो बाटो छ। यो बाटोभित्र हामीले हाम्रो मुलुकमा व्यवसाय छ, उद्योग धन्दा छ, व्यापार छ, पुँजी छ, पुँजीपति छन् र विश्वको धनीहरूको सूचीमा सूचीकृत गर्नुहुने बिलियनियर्सहरू पनि छन्, तर तिनीहरू धेरै थोरै छन् र उनीहरूले कमाएको पुँजी त्यो व्यापारिक पुँजीले रोजगारीका अवसर सिर्जना गर्ने र पुँजी निर्माण गर्ने काम हाम्रो मुलुकमा गर्दैन। त्यसले साडी ल्याएर बेच्ने नाफा कमाउने, गाडी ल्याएर बेच्ने नाफा कमाउने र त्यो उद्योग धन्दा र रोजगारी सिर्जना नगर्ने पुँजी हो आजसम्मको हाम्रो समाजको पुँजी। तर हाम्रो सम्झना सरहरूको जस्ता सरहरूको टिमको कुरा के हो भन्दा यो सानो पुँजी हो, यसले लगानी गरेको छ, यसले शिक्षामा धेरै ठुलो योगदान गरेको छ, जुन कुरा राज्यले गर्न सकिरहेको छैन र त्यसले अझै रोजगारी सिर्जना गरिरहेको छ। भर्खरै 20-22 वर्षका यङ टिचरहरूलाई यहाँ भविष्य खोज्न बाध्य बनाइरहेको छ र हामीले खोजेको यस्तै नेसनल क्यापिटल हो। यो त सेवाको सेक्टरमा, यो त शिक्षाको क्षेत्रमा भयो। हामीले खोजेको यो उद्योगको क्षेत्रमा, प्रोडक्टिभिटीमा, उत्पादनमा पुँजीले पुँजी निर्माण गर्ने, रोजगारीले अझ धेरै रोजगारी सिर्जना गर्ने, यो पुँजी निर्माण गर्ने हाम्रो अभियान हो। तर यो पुँजी यति सजिलै बन्दै छैन। हामीले बहुमत प्राप्त गर्यौँ, सरकार बनिरहेको छ, तर पार्लियामेन्टमा हेर्नुभयो भने त्यसका इन्ट्रेस्ट ग्रुपहरू हाम्रा औद्योगिक घरानाका मान्छेहरू ल्याइरहेका छौँ। एउटा कानुन बनाउन तिनीहरूले आफ्नो प्रतिकूल कानुन बनाउन दिने छैनन्, उनीहरूसँग हाम्रो टकराव हुनेछ। शैक्षिक क्षेत्रमा व्यापार गर्ने ठुल्ठुला देवी सुशील केडिया चाँदबाग जस्ता यस्ता ठुल्ठुला रातो बङ्गाला युनियन प्रिमियर लगायत यस्ता ठुला ठुला व्यावसायिक स्कुलहरू छन् र तिनीहरूले पनि आफूलाई सेवाभन्दा ज्यादा नाफा कमाउन आजका ठुला लगानीकर्ताको रूपमा आएका छन्। आज गान्धी सिटी, मेडिसिटी लगायतका तमाम खालका मेडिकल ठुला ठुला हस्पिटलहरू बनिरहेका छन् र तिनले जनस्वास्थ्यको सुनिश्चितता गर्दैनन्। हामीले जनताको, सामान्य जनताको शिक्षाको र स्वास्थ्यको कुरा गरिरहँदा हामीले यो सार्वजनिक हुनुपर्छ, यो सबैका लागि हुनुपर्छ, यो निशुल्क हुनुपर्छ भन्दै गर्दा ती नाफा कमाउने ठाउँहरूमा तिनको स्वार्थसँग टकराव हुनेछ र त्यो टकराव म पार्टीभित्र र म नरहेका पार्टीभित्रका मान्छेहरूको बिचमा पनि हुनेवाला छ। त्यसकारण यो आज स्वार्थ समूहहरूको लडाईँ अब सडकबाट संसदमा, पार्लियामेन्टमा र आजको सङ्घर्षको मुख्य थलोमा प्रवेश गरेको छ र मेरो विश्वास छ त्यहाँ हामी बहुसंख्यक नेपाली जनताको पक्षमा हामीले केही काम गर्नेछौँ। केही सोचहरू छन्, केही योजनाहरू छन् र नाफाखोरहरूलाई, राज्य ठग्नेहरूलाई, जनता ठग्नेहरूलाई केही न केही कानुनद्वारा लगाम लगाइनेछ, जसले सेवाको क्षेत्रमा बहुसंख्यक नागरिकलाई राज्यको अनुपस्थितिमा काम गरिरहेको छ तिनीहरूलाई प्रोत्साहन हुने काम हुनेछ। आज हामी यो बाटोबाट जान्छौँ भन्ने कुरा पनि म सन्दर्भ त विभिन्न हिसाबले सन्दर्भ उठेको कारणले म यहाँहरू अभिभावकहरू समक्ष यही कुरा राख्न चाहन्छु। म लामो समय अघि उद्घोषक साथीहरूले भन्दै हुनुहुन्थ्यो, म विद्यार्थी राजनीतिसँग सम्बन्धित भएँ, तर त्यसो भनिरहँदा म कहिले पनि निजी सेक्टरको, निजी विद्यालयको अथवा यो सार्वजनिक व्यवस्थापनको मैले कहिले पनि यसको आलोचना गरिनँ। मैले सार्वजनिकको नाममा सरकारी व्यवस्थापन जसले निजी क्षेत्रमा भन्दा राम्रो तलब स्केल पाउँछन्, राम्रो पूर्वाधार छ, राम्रा भौतिक संरचनाहरू छन्, नागरिकले लगानी गर्छन् र त्यो ठाउँमा भएका कमजोरीहरू, स्थायी शिक्षकहरू र तिनले दिने डेलिभरी र हाम्रा विद्यार्थीहरूको करिब करिब 70, 80, 85, 82% विद्यार्थीहरू जुन सार्वजनिक विद्यालयमा छन् उनीहरूको जिन्दगी बर्बाद गरिरहने यो शिक्षा प्रणालीको आलोचक हुँ। यदि प्राइभेट सेक्टरमा हुनेसँग लिने र नहुनेलाई दिने यो एउटा लोक कल्याणकारी अवधारणाबाट चलेका केही नाम चलेका 5 स्टार भनिएका विद्यालयहरूले यस्तो काम कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत गर्छन् भने पनि यो स्वागतयोग्य कुरा छ। यसका लागि पनि त्यति ठुलो आलोचना छैन। जबकि राज्यको करिब करिब 14-15% बजेट लगानी भएको सार्वजनिक क्षेत्रबाट उत्पादित जनशक्ति र त्यहाँ रोजगारी सिर्जना भएका ती ठाउँहरूमा आउने शून्य प्राय र नगण्य नेगेटिभ रिजल्टका लागि सबभन्दा ज्यादा शैक्षिक क्षेत्रको आलोचक र मैले विद्यार्थी राजनीतिका 20औं वर्ष काम गर्दा सरकारी व्यवस्थापनमा भएको कमजोरी हो र मैले ती तमाम सार्वजनिक शिक्षालयका हेडमास्टर प्राचार्यहरूलाई आएर यस्तै केभिएस एकाडेमी जस्ता स्कुलहरूमा आएर हेरुन् कि यङ इनर्जेटिक साथीहरूले आफ्नै बलबुतामा गरेको व्यवस्थापनले दिने प्रोडक्सन, यसको उत्पादन, यसको गुणस्तर र यसले दिने प्रभावका बारेमा सिकुन्, म यही आग्रह गर्न चाहन्छु। होइन भने हामीले आजको सार्वजनिक शिक्षाको बारेमा नयाँ खालको बहस गर्न पर्ने आवश्यकता छ। किनभने यसको मतलब जनताका छोराछोरीलाई शिक्षाबाट विमुख गर्ने कुरा होइन, तर त्यहाँ भएको व्यवस्थापनमा जति पनि राज्यको साधन स्रोतको खर्च भएको छ त्यसको आउटपुट, त्यसको परिणाम, त्यसको रिजल्ट के भयो आज सबै अभिभावकले खोज्नुपर्ने बेला भएको छ। हामीले नुन किन्दा, सुन किन्दा, तरकारी किन्दा, चामल किन्दा, मट्टीतेल किन्दा, रेस्टुरेन्टमा गएर खाँदा हामीले राज्यलाई अप्रत्यक्ष हिसाबले जुन कर तिरेका छौँ त्यो करको हिस्सेदारी आज सरकारी विद्यालयमा पढाइरहेका शिक्षकहरू। हामीले यहाँ कर तिरेका छौँ, हाम्रो लगानी त्यहाँ गएको छ। आज हामी महिनामा एकदमै दुःखजिलो गरी प्राइभेट सेक्टरमा आफ्ना बालबच्चा पढाउन बाध्य छौँ। त्यसकारण तपाईँ अभिभावकले म सरकारी विद्यालयमा हाल्नुहोस् भन्दिनँ, म पनि मेरो छोरो हाल्दिनँ, किनभने त्यहाँ मेरो विश्वास छैन। जहाँ विश्वास छ त्यहाँ हाल्ने हो। केही केही मान्छेहरूले भन्छन्, लेख्छन् मलाई सोसल मिडियामा, तिम्रो छोरो कहाँ पढ्दैछ? मैले कसै कसैलाई जवाफ दिन्छु, मेरो विश्वास जहाँ हुन्छ त्यहाँ पढ्छ, अझै पढ्ने एक कक्षामा जाने भएको छैन। र सार्वजनिक शिक्षालय बहुसंख्यक नेपाली जनताको लगानीको प्रतिफल नकारात्मक परिणाम ल्याउने ठाउँमा पुर्याउने व्यवस्थापकीय कमजोरीमा राज्यले पुनर्विचार गर्नुपर्छ। आज स्थानीय तहले शिक्षाको दायित्व पुरा गर्ने भन्ने कुरा गरिरहँदा आत्तिनुपर्ने छैन। 2028 सालभन्दा अगाडिको नयाँ शिक्षा लागू हुनुभन्दा अगाडिको शिक्षा प्रणाली नेपालमा राम्रै शिक्षा प्रणाली थियो। जब राजनीतिक इन्ट्रेस्टका हामीले ती विभिन्न पटक बनिएका शिक्षा आयोग र तिनले दिएका प्रतिवेदनका आधारमा शिक्षालाई हामीले सक्ने जति बिगारेका छौँ। आजको सार्वजनिक शिक्षा बिगार्ने थोर बहुत त्यसको हिस्सेदारी ममा पनि जान सक्छ। यदि जान्छ भने त्यो स्वीकार्नुपर्छ र त्यसको कम्पन्सेट गर्न आज तयार हुनुपर्छ। त्यसकारण यो विषय आज मैले तिमीहरूले के गर्छौ भनेर सोध्दै गर्दै गर्दा यो विषय हाम्रो चासोको, सरोकारको र नयाँ बहसको विषय हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र हामीले अहिले अघि सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, परिवार, घर बालबालिकाको पहिलो पाठशाला हो। त्यो पहिलो पाठशालामा तपाईँले आफ्ना छोराछोरीलाई कस्तो बनाउन चाहनुहुन्छ भन्ने कुरा मुखले बोलेर उनीहरूलाई बाध्य पारेर होइन, वातावरण बनाएर बालबालिका बन्छन्। र विद्यालयले, टिचरले गर्ने फेसिलिटेटरको काम हो, सहजकर्ताको काम हो, उनलाई सिकाइको वातावरण बनाउने हो। दुनियाँमा सिकाइका धेरै थरी मेथडहरू आएका छन्, हामीले पनि धेरै कुरा नयाँ नयाँ प्रयोग गर्न सक्छौँ। र हामी शिक्षकहरूले गरेको मेहनतलाई कहिलेकाहीँ अभिभावकले मेरा बच्चा बच्चीलाई होमवर्क नै भएन, कापी नै पठाइएन, मैले यस्तो धेरै सोध्छु। मैले एउटा किन्डरगार्टन स्कुलमा पढ्छ मेरो छोरा, त्यहाँ कहिलेकाहीँ प्यारेन्ट्स टिचर मिटिङ सामूहिक हुन्छ, धेरै जसो अभिभावकले होमवर्कै दिनुहुन्न। मैले जहाँ होमवर्क हुन्न त्यही स्कुलमा लगेर छोरो पढाएँ, त्यहाँ आउने अभिभावकलाई होमवर्कै चाहियो। होमवर्क नदिए पनि घर स्कुलमै गरेको कामले पनि बच्चाले खेली खेली सिक्ने तमाम तरिकाहरू छन्। पाठ्यपुस्तकै पढ्नुपर्छ छैन। आज धेरै खालका स्कुलहरूले कोर्स बुक अहिले कसैले प्रेसक्राइब गरेका किताबै पढाउन छोडिसके। तपाईँको जीवन दर्शनसँग सिक्ने कुरा हुने रहेछ। र मैले यतापट्टि बसेका केही मसँगैका र मभन्दा अलिक पाको उमेरका सरहरूलाई भन्छु, हेरेर हाम्रो उमेर एकचोटि हामीले सोचौँ, हाम्रो पढ्ने समय कति थियो? हामीले घरमा काम गर्नु पर्थ्यो, 2 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो, अनि हामी काम गर्न उमेर अनुसारको हामीले काम गर्थ्यौँ। उमेर अनुसारको काम गर्दा हामीले कति थोरै समय पढ्यौँ, तर हामीले जीवनमा उकाली ओह्राली ढुङ्गो माटोसँग जे सिक्यौँ वास्तवमा विश्वविद्यालय जिन्दगीको त्यही थियो। त्यसकारण तपाईँहरूले यही नै पढ्नुपर्छ, मेरो छोरा पत्रकारै हुनुपर्छ, मेरो छोरी डाक्टरै हुनुपर्छ, मेरो छोराछोरी विदेश जानुपर्छ या यस्तो हुनुपर्छ भनेर तपाईँले पूर्व धारणा बच्चाहरूको बारेमा नबनाउनुहोस्। मैले एउटा डरलाग्दो एउटा घटना तपाईँहरूलाई सुनाउन चाहन्छु। हिजो अस्ति भर्खरै पुसको 19 गतेको घटना हो। एकजना यस्तै मध्यमवर्गीय अभिभावकले आफ्नो छोरीले त्यति धेरै इन्ट्रेस्ट नगरेको विषय काठमाडौँ विश्वविद्यालयमा बी फार्मेसी पढाउँदै हुनुहुने रहेछ। बी फार्मेसीमा जुन फार्मेसी पढ्नको लागि सूत्रहरू भएको महत्त्वपूर्ण विषय फार्मेसीमा एउटा फिजिक्स भन्ने हुँदो रहेछ। त्यो विषयको बेसिक कुरा नजान्दा, जसरी म्याथमेटिक्समा हामीले फर्मुला जानेनौँ, साइन्समा हामीले डेफिनेसन जानेनौँ भन्ने हुँदैन, त्यस्तै गरी त्यो महत्त्वपूर्ण विषयमा उनी दुई पटक फेल भए। सेमिस्टरमा फेल हुँदा क्लास दोहोऱ्याउने परिपाटी रहेछ केयुमा। उनले क्रेडिट 10 पाउनु पर्ने 20मा उनले क्रेडिट 11 फेल भइन्, 9 मात्रै पाइन्, क्लास दोहोऱ्याउनु पर्यो। त्यही पीडाले उनले तपाईँको मङ्सिरको पुसको 19 गते आत्महत्या गरिन् कलेजमा। अनि त्यसपछि आत्महत्या गरेपछि हाम्रो सार्वजनिक विषय चासोको विषय भयो, त्यहाँ म पनि गएको थिएँ र धेरै हिसाबले अभिभावकले कलेजलाई, परीक्षाका टिमलाई, डिनलाई, प्रशासकलाई, परीक्षा नियन्त्रकलाई, टिचरलाई आलोचना गरिरहेका थिए। फर्केर परिवारतिर जाँदा त्यो नानीले बी फार्मेसी पढ्न खोजेकै होइन। अभिभावकले दुईटा छोरा इन्जिनियर पढाए, छोरीलाई पनि टेक्निकल विषय पढाउनु पर्छ, जागिर हुन्छ, बिहेबारी सजिलो हुन्छ, हामीले 10-8 लाख रुपियाँ खर्च गर्छौँ छोरीलाई भनेर जबरजस्ती पढाइएको रहेछ। रुचि नभएको विषय उनले राम्रो पर्फर्मेन्स गरिन्। फाइनल्ली मलाई बुवा आमाले परिवारले यत्रो लगानी गरेको थियो भनेर उनी डिप्रेसनमा, सामान्यत डिप्रेसनमा जाँदा जाँदै एक महिनाको दौरानमा उनले आत्महत्या गरिन्।
मैले त्यो त्यहाँ प्रहरीले बरामद गरेको एउटा उनको नोट, करिब करिब 45 दिनको नोट उनले लेखेको पढेँ। उनी पुरा पुर उनको त्यो मिसिलमा थियो र उनी पुरा पुर डिप्रेसनमा थिए। त्यसकारण हामी अभिभावकले बुझौँ कि हाम्रा बच्चा बच्चीको रुचि के हो, उनले के गर्दै गर्छन्। अघि हाम्रा सरहरूले साथीहरूले भन्नुभयो नि, पढ्नै पर्छ, यति नम्बर ल्याउनै पर्छ। नेपालमा पनि नम्बरको भ्यालु हुन छोडिसक्यो। हेर्नुहोस्, एसएलसी हामी अक्षराङ्कनमा गएको भनेको के हो भन्दा को टप को नटप भन्ने कुरा भएकै कारणले हामीले अक्षराङ्कनमा गएको हो। तपाईँको छोराछोरीको जिन्दगी नम्बरले निर्भर गर्दैन, तपाईँले कस्तो संस्कार र शिक्षा दिनुभयो भन्ने कुराले छोराछोरीको जिन्दगीलाई निर्धारण गर्छ। त्यसकारण यस्तै बन्नपर्छ, फलानुकै छोराछोरी जस्तै हुनुपर्छ भनेर हामीले छोराछोरी बिचरा हेर्नुहोस् त 5 6 7 8 9 10 11 वर्षको बच्चाप्रति हामीले पूर्वधारणा नबनाउँ। सबै बच्चाहरूमा कुनै न कुनै प्रकारको ट्यालेन्ट हुन्छ, कुनै न कुनै प्रकारको क्षमता हुन्छ, तर सबै बच्चामा सबै एकै प्रकारको ट्यालेन्सी हुँदैन। जो कुरा हामीमा पनि थिएन, हामीमा पनि थिएन। जब हामीमा थिएन, तपाईँ अभिभावकमा आमा बुवामा थिएन भने बच्चामाथि तपाईँले यो आग्रह राख्न पाउनुहुन्न। त्यसकारण बच्चाहरू भनेका हाम्रो सुन्दर नेपाल हुन्, हाम्रो भविष्य हो, परिवारको, समाजको, राष्ट्रको। आज धेरै हिसाबले हाम्रो पहाडे समुदायमा मध्यम वर्गमा जन्मदर एकदमै घटेको छ। आज नेपालमा तपाईँको 2.5% भन्दा कमी भइरहेको छ जन्मदर। यसले हाम्रो 50 वर्ष पछाडिको पपुलेसन, हाम्रो बुढाहरू धेरै र युवाहरू कमजोर हुने, एउटा उत्पादनशील जनशक्ति नहुने अवस्था आउँदैछ। अहिले हामीसँग बुढाबुढीको उमेर समूहका मान्छे थोरै, बालबच्चा थोरै र काम गर्न सक्ने मान्छेको सबैभन्दा ठुलो जनसङ्ख्या छ। यसलाई जनसङ्ख्या शिक्षाको भाषामा यसलाई डेमोग्राफिक डिभिडेन्ड भन्दो रहेछ। त्यही कारणले हाम्रा यति धेरै युवाहरू, श्रम शक्तिहरू हामी वैदेशिक रोजगारीमा गएको छ। अब हामी हाम्रो नेपाल बनाउने सङ्कल्प गर्दैछौँ, तर हाम्रो जन्मदर घट्दैछ। हाम्रा विभिन्न खालका तपाईँको डोनर एजेन्सीले लगानी आज परिवार नियोजनका कार्यक्रममा जनचेतना जगाउनको लागि करियरसँग हिजो बिहेबारी 20 वर्ष पारी भन्ने नारासँगै दुई सन्तान ईश्वरका वरदान भन्दै भन्दै अब सिङ्गल चाइल्ड काम गरिखाने आमाहरूले दोहोरो बोझ भयो, बच्चाहरू थोरै पाउनुपर्छ भन्दै भन्दै हामी पहाडतिर जनसङ्ख्या घट्दै जाने र हाम्रो दक्षिणतिर हामीले अङ्गीकृत ल्याउने, यस्तै विभिन्न हिसाबले नागरिकता बाँड्ने, अनि त्यहाँ धेरैजसो पारीपट्टिबाट ल्याएका बुहारीहरू करियरभन्दा ज्यादा उनीहरूले सुरक्षित भविष्य खोजेर आएकाहरूले गाईगाउँको बालबच्चा पाउने, छोरी भयो भने तिनै छोरी दाइजो, एसिड आदि इत्यादिको शिकार बन्ने। यसले हाम्रो नेपालको तस्विर धेरै राम्रो बनाउँदै छैन। त्यसकारण म अभिभावकहरू पनि भएको ठाउँमा म यो भन्दैछु कि हाम्रा बालबालिका हामी थोरै बनाउँदैछौँ। हाम्रो परिवार नियोजन त हामीलाई बोर्डिङ स्कुलले बनाएका छन्, यो परिवार नियोजनको कार्यक्रमले होइन, किनभने हामीले धेरै बच्चा पढाउने नसक्ने बनिरहेछौँ। त्यही कारणले यो कुराका लागि अब यस्ता हाम्रा यङ उमेरले मभन्दा पनि अझ उमेरले सानो उमेरको तर योगदानले धेरै ठुलो योगदान, यत्रो ठुलो संस्थालाई लिड गरेर हिँड्नुभएका हाम्रा सम्झना लामा सरहरू जस्ताको टिमले अब यो पनि भन्ने छ कि हामीले हाम्रो बच्चाहरू आजको लागि होइन, 40 वर्षको लागि, 50 वर्षको लागि, 30 वर्ष पछाडिको प्रोडक्टिभ एउटा ह्युमन रिसोर्स बनाउँदैछौँ। त्यसकारण यी हाम्रा राम्रा लायकका ह्युमन रिसोर्स हुन् भन्ने कुराको स्कुलिङ गर्दै गर्दै अब हामीले यसको प्याराडाइम, यसको फिचर, यसका फिगर, यी सारा चिजहरू हामीले फेर्ने बाटोतर्फ जानुपर्छ। र अहिले हामी यो जे गरिरहेछौँ हामी सही बाटोतर्फ गइरहेका छैनौँ। किनभने म यहाँ राजनीतिमा जोड्न चाहन्छु, पहाडमा तपाईँको 2400 स्क्वायर किलोमिटर भएको एउटा गाउँपालिका बनेको छ डोल्पामा, तर मधेसमा 7 स्क्वायर किलोमिटरको मात्र नि हामी नारा लाउनेछौँ, जनसङ्ख्याको आधारमा मधेसमा निर्वाचन क्षेत्र धेरै, पहाडमा थोरै, अनि राजनीतिमा जोड्नुहोस् यहाँ, अनि उता पारिपट्टिबाट आएका राजेन्द्र महतोहरू, तपाईँको महेन्द्र राय यादवहरू, 60 वर्षको मान्छेको नागरिकता अहिले 80 वर्ष छ, संसदमा धन्य हामीलाई शपथ गराएन। अनि यस्ता नागरिकता खरिद गरेर आउने मान्छेहरू त्यतै बढेको बसाइसराई, त्यही परिवार नियोजनको कमजोर कार्यक्रम, त्यही तपाईँको गुणस्तरहीन कमजोर जीवनशैली, शीतलहरी होस् या लुजल होस्, त्यहाँ सबभन्दा धेरै मान्छे हताहत हुने अवस्था र पहाड तपाईँको मानव बस्ती विहीन बन्ने सिलसिला सँगसँगै ढिलो चाँडो हामी सिक्किमीकरणको बाटोतर्फ छौँ। त्यसकारण मान्छे नभई राष्ट्र बन्दैन, मान्छे नभई विकास बन्दैन, मान्छेले काम नगरी समृद्ध मुलुक बन्दैन। त्यसकारण मुलुक, राष्ट्र, देश बन्नको लागि सबैभन्दा पहिले स्वस्थ र राम्रा मान्छे नै बन्ने कुरा हो। ती मान्छे बनाउने काम हाम्रा छोराछोरी, हाम्रो परिवार, हामीले गरिरहेछौँ भने हामी यो राष्ट्रका कति जिम्मेवार नागरिक छौँ। त्यसकारण तपाईँले देख्नुहुँदो यो सांसद भने के हो, यिनैहरू मान्छे हुन् जसले देश जोगाउँछन्, यिनै हुन् जिम्मेवार मान्छे। तपाईँलाई यो लाग्दो होला। शिक्षकहरू भनेका जिम्मेवार हुन्, तपाईँलाई यो लाग्दो होला। तर हामीभन्दा ज्यादा तपाईँ अभिभावक हो जसका सन्तान छन्, तपाईँ जिम्मेवार मान्छे हो जसले यो मुलुक आज कस्तो बनाउने त्यसको समेत सपना तपाईँले नसोचिकन देखिरहनु भएको छ। तपाईँले नसोचिकन भएका यी कामहरू हुन्। त्यसकारण आज राजनीतिमा जातीयताका, क्षेत्रीयताका यी तमाम खालका नारा, यी नारावाद आदि इत्यादि सबैका पछाडि आज हाम्रो मुलुकको राष्ट्रियता आज हामी स्ट्रङ छौँ, तर भोलि हाम्रो जनसङ्ख्या घट्दै घट्दै जाँदा पर्ने प्रभाव र निर्वाचन क्षेत्रहरू हरेक 20 वर्षमा रिभ्यू गर्ने कुरो गरिरहँदा मलाई डर लाग्दैछ। 20 वर्ष पछाडि आजको हाम्रो उमेरभन्दा हामीभन्दा थोरै बच्चा पहाडमा हुने र तल यसको कन्सन्ट्रेसन हुने हो भने हाम्रो नेपालको मानचित्र सही मानचित्र बन्दै छैन। त्यसकारण हामीले एउटा बच्चा तपाईँले आफ्नो लागि, मैले मेरो लागि जन्माइरहेको होइन, यो समाजका लागि हो र यो राष्ट्रका लागि हो र हामी जिम्मेवार नागरिक हौँ र भनेर गर्व गर्नुपर्छ। त्यही गर्व गर्ने कुरा सिकाउनको लागि, बोध गर्नको लागि मेरो विचारमा एकल महिला सम्मान भनेर जुन आमाहरूलाई सम्मान गर्ने काम यो विद्यालयले गर्यो, यो शैक्षिक प्रतिष्ठानले गर्यो, यो एउटा राम्रो उदाहरण हो। आमा यसै सम्मानित नाम हो, तर हाम्रो समाजमा एकल आमालाई सबैभन्दा धेरै हेपिने, थिचिने, मान्छे नगर्ने र शुभ कार्यमा कम्तीमा कलश बोक्न पनि नपाउने केही केही कम्युनिटीमा, समुदायमा यस्तो खालको अवस्थाको अन्त्य गर्न, हाम्रो संस्कृति परिवर्तन गर्न पनि आज यो विद्यालयले जुन एकल महिला सम्मान कार्यक्रम गरेको छ, म सबैभन्दा पहिले यसको भविष्य यी बालबालिका र यी बालबालिकालाई सही बाटो देखाउने यी प्रत्येक आमाहरू र ती आमाको होस्टे र हैसे गर्ने ती प्रत्येक बाबुहरू यी प्रशंसा र बधाई र शुभकामनाका पात्र हुनुहुन्छ, जसले हामीलाई आज सबल नागरिक बनाउनु भएको छ। र न हाम्रो विद्यालय छ, र न हाम्रो राजनीतिक परिपाटी छ, र न हाम्रो सरकार छ, हामी सांसद बनेका छौँ। यो सबै चिज थिएन भने केही पनि हुने थिएन। त्यसकारण यो यति धेरै महत्त्वपूर्ण काम, यसो हेर्दा सानो तर यसले गहिरो अर्थ बोकेको यति महत्त्वपूर्ण काम गर्नुभएकोमा म यो विद्यालयका प्रिन्सिपल सहितको समग्र टिम, यसको व्यवस्थापन, यहाँका अभिभावक सबै साथीहरूलाई हार्दिक हार्दिक प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूका प्रयासहरूले समाजमा सकारात्मक मेसेज दिनेछ। हिजो एकल आमाको पानी नचल्ने ठाउँ, एकदमै निम्परो जिन्दगी बाँच्ने अवस्थालाई राज्यले आज एकल आमाहरूको जिन्दगी सम्मानित पनि बनाएको छ र यो बाटोमा हामी हिँडेका छौँ। आजभन्दा अझ राम्रो, पक्कै राम्रो समाज बनाउँछौँ, तर हाम्रो यो समाज बन्नका लागि हामी सबै मान्छे जिम्मेवार छौँ। एक्लै एकपक्षीय हिसाबले दुई चारजना मान्छे अथवा 10-20 थान मान्छेले समाज परिवर्तन हुँदैन। समाजका प्रत्येक अवयवहरू, प्रत्येक संरचनाहरू, प्रत्येक पात्रहरू र तिनका प्रवृत्तिहरू फेरियो भने मात्रै समाज व्यवस्था फेरिने हो। म यही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। भाइ बहिनीहरूका राम्रा राम्रा प्रस्तुतिहरूलाई हामी बच्चा बेला आफ्नो प्रस्तुति छ भने कति व्यग्र प्रतीक्षा गर्थ्यौँ। म माफी चाहन्छु कि साना साना भाइ बहिनीहरू, तपाईँहरूको राम्रो प्रस्तुति छ, धेरै राम्रो गर्न सक्नुहुन्छ र यो मुलुकको तपाईँ यो मुलुकको प्रधानमन्त्री, राष्ट्रपति लगायतका सबै ठाउँमा पुग्ने एउटा योग्य नागरिक हो, त्यो बाटोतर्फ हिँड्नुहोस्। म सबै भाइ बहिनीहरूलाई यही शुभकामना दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु र यो कार्यक्रममा बोलाउनु भएकोमा आयोजक मित्रहरूलाई, विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभिभावकज्यू, मलाई सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।